एरिस मेष राशि।
2082 साल चैत महिना मेष राशिका लागि के कस्तो रहला त? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, मासिक राशिफल लिएर सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। म ज्योतिषी पण्डित जीवन न्यौपाने, मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। तपाईँको यदि मेष राशि हो भने यो भिडियो तपाईँहरूका लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। कलर कस्तो रहनेछ, शुभ अङ्क, शुभ दिशा, शुभ कलर, व्यापार व्यवसाय, स्वदेश विदेश सबै कुराको जानकारी हामीले प्रस्तुत गर्नेछौँ। एकदमै थोरै समयमा एकदम धेरैभन्दा धेरै जानकारी यहाँहरूलाई प्रदान गर्ने प्रयास र प्रयत्न हामीले बसाइमा गर्नेछौँ। पक्कै पनि तपाईँको मेष राशि यानि कि चुबाट तपाईँको नामको अक्षर शुभारम्भ भएको छ, चेबाट सुरु भएको छ, चोबाट सुरु भएको छ, लाबाट सुरु भएको छ, ली, लु, ले, लो र अ यी अक्षरहरूबाट तपाईँको यदि नामको अक्षर सुरु भएको छ, गुरुजनहरूले नाम राखिदिँदाखेरि यी अक्षरहरूबाट नाम राखिदिनु भएको छ भने तपाईँहरूको राशि रहनेछ मेष राशि। अब आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। मेष राशिका लागि सामान्यतया मीन राशिमा सूर्य गोचर गरिरहनु भएको छ भने मङ्गल ग्रह कुम्भबाट मीन राशिमा प्रवेश गर्नुहुनेछ। बुध ग्रह सामान्यतया मीन राशिमा प्रवेश गर्नुहुनेछ कुम्भ राशिबाट। त्यसै गरेर बृहस्पति महिनाभरि नै मिथुन राशिमा गोचर गरिरहनुहुनेछ। शुक्र ग्रह मीन राशिमा प्रवेश गर्नुहुनेछ। मीन राशिबाट मेष राशिमा शुक्र ग्रह प्रवेश गर्नुहुनेछ। सामान्यतया यसका आधारमा यहाँहरूको चैत महिना कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिला मेष राशिका लागि सामान्य अवस्थाको विश्लेषण गर्नुपर्दाखेरि तपाईँले जति तयारी गर्नुभएको छ, तपाईँले गर्नुभएको तयारी, तपाईँले गर्नुभएको विशेष काम केही गर्दै हुनुहुन्छ, व्यापार व्यवसायको स्टार्टिङ गर्न लाग्नुभएको छ, सुरुवात गर्न लाग्नुभएको छ भने 2082 साल चैत महिना तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। भावनात्मक रूपमा तपाईँ अलिकति कमजोर बन्न सक्ने स्थितिहरू चाहिँ महिनाको उत्तरार्धको समयमा 19 गतेपछि केही हुन सक्ने सम्भावनाहरू रहन सक्छ। सामान्यतया भविष्यको तयारी या भविष्यका योजनाहरू तपाईँले सकेसम्म आफूभित्रै राख्नुहोला, गोप्य राख्नुहोला। योजनाहरू अरूलाई सेयर सकेसम्म यो महिना नगर्नुहोला, तपाईँको लागि राम्रो रहन सक्छ। मेष राशिका जातकहरूका लागि शुक्रको स्थिति अनुसार हेर्ने हो भनेदेखि व्यक्ति आकर्षण व्यक्तित्वमा बढ्न सक्छ, तपाईँमा आकर्षण बन्न सक्छ। केही सकारात्मक प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै सकारात्मक रहन सक्ने स्थितिहरू बन्न सक्छ। महिनाको सुरुवातीको चरणमा काममा केही ढिलासुस्ती भए पनि बिस्तारै बिस्तारै काम पनि राम्रै बन्न सक्ने स्थितिहरू देखिन्छ। आफूभन्दा ठुला मानिसहरूसँगको भेटघाटले तपाईँको मन अत्यन्तै प्रसन्न रहनेछ। सोच्नुभएको, आँट्नुभएको कार्यहरूमा केही सफलता मिल्न सक्छ। यो महिना 19 गतेपछिको समय तपाईँको लागि निर्णयात्मक रूपमा भने तपाईँ हतारिएर तपाईँहरूले कुनै पनि निर्णयहरू 19 गतेभन्दा पछाडि निर्णयहरू लिनु पर्यो भनेदेखि चाहिँ सकेसम्म निर्णयहरू तपाईँहरूले नलिनुहोला। कुनै पनि विशेष कामहरूको, व्यापार व्यवसायको होस् या चाहिँ कुनै पनि डिसिजन होस्, त्यस्तो कुराहरू लिनु पर्दाखेरि चाहिँ तपाईँले आफूभन्दा ठुलाको साथ सहयोग माग्नुहोला र सकेसम्म आफैले निर्णयहरू लिने दिने काम चाहिँ सकेसम्म नगर्नुहोला। आर्थिक स्थितिको रूपमा हेर्ने हो भने यो महिना तपाईँको लागि राम्रै रहेको देखिन्छ। ठुला लगानीहरू गर्नेहरूका लागि पूर्वार्धको समय सामान्य राम्रो रहन सक्छ। 12 गतेभन्दा पछाडिको समय केही पानीसँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँहरू संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य रहनेछ। विशेष गरेर महिनाको उत्तरार्धको समय लामा यात्राहरू गर्नेहरूले केही सतर्कता अपनाउनुपर्छ। हनुमानजीलाई सम्झेर अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएको छ। प्रेम सम्बन्ध तपाईँहरूका लागि राम्रै रहन सक्छ। अलिकति विश्वासमा भने कम हुन सक्ने स्थितिहरू बन्न सक्छ। तपाईँले विश्वास गर्नुभएको, नजिकबाट विश्वास गर्नुभएको मानिसहरूले नै केही धोकाहरू दिन सक्ने, सोचेको जस्तो ठ्याक्क नभइदिने त्यस्तो चाहिँ हुन सक्ने स्थितिहरू चाहिँ यो महिना देखिएको छ। बृहस्पति मिथुन राशिमा गोचर गरिरहेको हुनाले अध्ययनको क्षेत्रमा हुनेहरूका लागि, सञ्चारको क्षेत्रमा हुनेहरूका लागि, लेखन पढाइको क्षेत्रमा हुनेहरूका लागि चाहिँ यो महिना एकदमै राम्रो रहन सक्छ। सामान्यतया प्रतियोगिता परीक्षा जस्ता कार्यहरूमा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ भनेदेखि पनि यहाँहरूका लागि पनि यो महिना एकदमै राम्रो रहनेछ। अलिकति थोरै मेहनत गर्नाले, थोरै परिश्रम गर्नाले तपाईँले एकदमै ठुलो कार्यहरूको चाहिँ सफलता पाउन सक्ने, या चाहिँ थोरै परिश्रमबाट चाहिँ धेरै प्रतिफल त्यसको प्राप्त गर्न सक्ने स्थितिहरू पनि यो महिना बनेको देखिन्छ। अलिकति आफ्नो कार्यमा एकाग्र भावले चाहिँ अगाडि बढ्नुपर्ने हुनसक्छ। सामान्य बिचमा केही मन चाहिँ अलिकति बढी नै चञ्चलतापन आउन सक्ने, मन ड्राइभरहरू हुन सक्ने, एक ठाउँबाट अर्को ठाउँमा जाउँ जस्तो यस्तो फिलहरू हुन सक्ने स्थितिहरू चाहिँ यो महिना बनेको देखिन्छ। अब तपाईँ विदेश जान लाग्नु भएको छ या चाहिँ विदेशसँग रिलेटेड कुनै पनि कार्यहरूमा सहभागी हुनुहुन्छ या विदेशमा गएर विदेशमा बसेर कामहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि यो महिना एकदमै राम्रो रहन सक्ने स्थितिहरू देखिएको छ। कागजाती कार्यहरूका कारणले गर्दाखेरि केही समस्याहरू थियो।
भनेदेखि पनि तपाईहरुका लागि एकदम राम्रो रहन सक्छ। सामान्यतया निद्रासँग सम्बन्धी समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो महिना त्यति धेरै राम्रो रहेको छैन। अझ झन् समस्या हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि मानसिक रूपमा कम सोच्ने अनि भगवान हनुमानजीलाई सम्झने यसरी अगाडि बढ्नुहोला, तपाईँहरूका लागि एकदमै राम्रो रहन्छ। अरू स्वास्थ्य स्थिति सामान्य राम्रै रहन सक्छ। महिनाको दोस्रो भाग चाहिँ यानि कि 15 गतेभन्दा पछाडिको भाग, 19 गतेभन्दा पछाडिको भाग यहाँहरूका लागि एकदम ऊर्जावान बन्न सक्छ। एकदमै काममा एकदम मन लाग्न सक्ने, काममा एकदम जागरहरू आउन सक्ने सम्भावनाहरू पनि यो महिनाको लागि देखिएको छ। मेष राशिका जातकहरूका लागि समग्र पक्षको कुरा गर्नुपर्दाखेरि 2082 साल चैत महिना एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। कुरा गर्नु सन्तानको पक्ष, सन्तान पक्षबाट राम्रो साथ र सहयोग तपाईलाई मिल्ने यो महिना देखिएको छ। कहीँ पनि तपाईँ विशेष ठाउँमा जाँदै हुनुहुन्छ, भ्रमणहरूमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले आफ्नो सामानको चाहिँ अलिक बढी हेरचाह गर्नुहोला, नभएदेखि सामान्य हराउन सक्ने, साटिन सक्ने या चाहिँ फुट्न सक्ने यस्तो स्थितिहरू चाहिँ खेर जान सक्ने स्थितिहरू चाहिँ यो महिना बन्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। अब कुरा गरौँ सेयर बजार। सेयर बजारमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि यो महिना सामान्य राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। विचार पुर्याएर लगानी गर्नुहोला, एकदमै राम्रो हुनेछ। र कुनै पनि डिसिजनहरू लिनु पर्दाखेरि चाहिँ तपाईँहरूले एकदम सोच विचार गरेर मात्र डिसिजन लिनुहोला। कुनै पनि डिसिजनहरू तत्काल नलिनुहोला र डिसिजन लिनु परेको खण्डमा चाहिँ एकदम विचार पुर्याएर सोधेर परामर्श लिएर मात्र तपाईँहरूले डिसिजनहरू लिनुहोला। अब कुरा गरौँ सामान्यतया विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो रहन सक्छ। अझ विद्यार्थी वर्गका लागि, विदेशमा रहेर अध्ययन गर्ने वर्गहरूका लागि, विदेशमा रहेर पढ्ने पढाउने विद्यार्थी वर्गका लागि, अध्ययन गरिरहने वर्गका लागि चाहिँ यो 2082 सालको चैत महिना एकदमै राम्रो रहेको देखिन्छ। सामान्यतया अब कुरा गरौँ यो महिनाको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा सबैको बारेमा मैले जानकारी दिनेछु र उपाय पनि बताउनेछु हजुरहरूले के के गर्नुपर्छ। सामान्यतया यो महिनालाई समग्रमा जस्तो हामीले धेरै अर्को पनि हजुरहरूलाई यो जानकारी मैले हरेक राशिफलमा जानकारी दिँदै नै आइरहेको छु। आफ्नो बारेमा विस्तृतमा जानकारी लिनको लागि चाहिँ हजुरहरूले जन्म कुण्डली, date of birth, time of birth र प्लेस अफ बर्थको आवश्यकता पर्दछ। जन्म मिति, समय र जन्मस्थान। यो भएपछि हामीले तपाईँको के छ, कस्तो छ सबै कुरा डिटेल्समा जान्न सक्छौँ। यो राशि भनेको चाहिँ सामान्यतया एउटा नक्षत्रको आधारमा, नक्षत्रको चरणको आधारमा बन्ने भएका कारणले गर्दाखेरि यसमा हामीले जति पनि कुराहरू दिन्छौँ ती कुराहरू चाहिँ 100मा 100% मिल्छ भन्ने हुँदैन। त्यो भएका कारणले गर्दाखेरि त्यो सबै कुराहरूको जानकारी लिनका लागि चाहिँ कुण्डली मात्रै हो, त्योभन्दा अरू विकल्प हुँदैन। हात हेराउनु पर्यो कि भने कुण्डली हेराउनु पर्यो, तब मात्रै सबै कुराको जानकारी हामीले प्राप्त गर्न सक्छौँ भन्दै अब हामी कुरा गर्छौँ यो महिनाको लागि तपाईँको लागि शुभ अङ्क रहेको छ 9 अङ्क। तपाईँले कुनै पनि चिट्टाहरू लिनु पर्यो, कुनै पनि केही विशेष कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँले 9 अङ्क रोज्नुभयो भनेदेखि चाहिँ तपाईँको लागि एकदमै राम्रो रहन्छ। त्यस्तै गरेर रङको कुरा गर्नुपर्दाखेरि रातो रङ तपाईँहरूका लागि यो महिनाको लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर अब कुरा गरौँ यो महिना हामीले नेगेटिभ कुराहरू धेरै हजुरहरूलाई भन्दैनौँ, किनभने हामीले यो त्रास देखाउने, डर देखाउने भन्दा पनि हजुरहरूलाई अझ सकारात्मक बनाऊँ र हजुरहरूले हामीले बताएका उपायहरू गर्दै अगाडि बढ्नुभयो भनेदेखि चाहिँ हजुरहरूको डेली लाइफ एकदमै बेस्ट होस्, अझ सकारात्मक बनोस् भन्ने हाम्रो विशेष ध्येय रहन्छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले हामीले बताएको उपायहरू चाहिँ एकदम गर्ने गर्नुहोला। हजुरहरूको लागि लाइफमा एकदम पोजिटिभ हुन्छ, एकदमै राम्रो हुन्छ। सबैभन्दा पहिला त हजुरहरूले यो महिना मङ्गलबारको दिनमा माछा मासुहरू नखानुहोला। खाने गर्नुभएको छ भनेदेखि यो महिनाभरि चाहिँ हजुरहरूले मङ्गलबारको दिनमा माछा मासुहरू नखानुहोला, हनुमानजीको पूजा गर्नुहोला र हम हनुमते नमः हजुरहरूले टिपेर राख्न पनि सक्नुहुनेछ। ओम हम हनुमते नमः यो हनुमानजीको विशेष मन्त्र रहेको छ। यो मन्त्र तपाईहरूले जप्नुहोला र यो मन्त्र जप्दै अगाडि बढ्नुहोला, यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। विशेष गरेर यो महिना अझ राम्रो होस् भन्नको लागि चाहिँ हजुरहरूले हनुमान चालिसाको पनि श्रवण गर्ने गर्नुहोला, अझ राम्रो हुन्छ। हनुमानजीलाई सम्झनुहोला, हम हनुमते नमः यो मन्त्र जप्नुहोला। मन्त्र टिप्न सक्नुहुनेछ। फेरि पनि मैले भनिदिनेछु, ओम हम हनुमते नमः यो मन्त्र यहाँहरूले जप्नुहोला, अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। अवसरको महिना तपाईँको लागि रहन सक्छ। आएका अवसरहरू तपाईँले चिन्न सक्नुभयो, ती आएका अवसरहरूलाई तपाईँले पहिचान गर्न सक्नुभयो भनेदेखि चाहिँ तपाईँहरूको लाइफ एकदमै राम्रो रहन सक्छ। सामान्यतया कतिले भनिरहनु भएको हुन्छ, गुरुलाई हजुरले राम्रो मात्रै भनिदिनु भयो, हाम्रो लाइफमा एकदमै नराम्रो भइरहेको छ। तर सामान्यतया हजुरहरूले के बुझ्नुपर्छ भने हामीले भनिहाल्यौँ, हामीले जति पनि कुराहरू हजुरहरूलाई जानकारी दिन्छौँ ती कुराहरू आधिकारिक हुन्छन् र शास्त्रसम्मत हुन्छन्।
त्यो भएका कारणले गर्दाखेरि हामीले सबै कुराहरूको जानकारी लिनको लागि चाहिँ जन्म कुण्डलीबाट मात्रै हामीलाई थाहा हुन्छ। हामीले हच्चामा जे पाए त्यही भनेर हुँदैन। त्यो भएका कारणले गर्दाखेरि चाहिँ आफ्नो डिटेल्समा जान्नको लागि चाहिँ हजुरहरूले जन्म कुण्डली नै हेराउनु पर्ने हुन्छ। जन्म कुण्डलीबाट मात्र हामीले थाहा पाउन सक्छौँ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले सकेसम्म आफूलाई सकारात्मक बनाउनको लागि मेष राशि तपाईँको यदि हो भनेदेखि तपाईँहरूले एकदम अझ फागुनभन्दा पनि चैत महिना एकदम राम्रो होस्, एकदमै सोचेका आँटेका कार्यहरू एकदम सफल बनुन्, कार्यहरूमा अझ सकारात्मक होस्, अहिलेसम्म भएका नेगेटिभ कुराहरूलाई पनि अझ सकारात्मक बनाएर पोजिटिभ बनाएर अगाडि बढाउन सकौँ भन्ने त्यस्तो कामना छ भनेदेखि चाहिँ हजुरहरूले यो महिना मङ्गलबार माछा मासु नखानुहोला, भेज बस्नुहोला, हनुमानजीलाई सम्झनुहोला, हम हनुमते नमः यो मन्त्र जप्नुहोला, यति गरेर अगाडि बढ्नुहोला। यहाँहरूको लागि एकदम राम्रो हुन्छ, एकदम पोजिटिभ हुँदै जान्छ, एकदम सकारात्मक बन्दै जानुहुनेछ। स्वदेशमा हुनुहुन्छ तपाईँ विदेशमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, जेसुकै गरिरहनु भएको छ भने पनि कमसेकम यति उपायहरू गरेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ हजुरहरूको लागि लाइफ एकदम बेस्ट हुनेछ। र डिटेल्समा जान्नको लागि भने हजुरहरूले कुण्डलीहरू हेराउन सक्नुहुनेछ। यो भिडियोबाट हजुरहरूले धेरै कुराको जानकारी पनि पाउनुभएको छ। मेष राशिहरूले भगवान हनुमानजीको पूजा यो महिना गर्नुहोला, मङ्गलबार भेज बस्नुहोला। यति गर्नुभयो भने हजुरहरूको यो महिना 2082 सालको चैत महिना एकदम बेस्ट रहनेछ, एकदम सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि यो महिना एकदम इन्ट्रेस्टिङ अनि एकदमै रमाइलो हुन सक्ने स्थितिहरू ग्रह गोचरले दिइरहेका छन्, अझ राम्रो गराउन सक्नुहुनेछ भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले दैनिक राशिफलमा पनि कुन राशिले कुन भगवानलाई सम्झने सबै कुराहरू एकदम आधिकारिक रूपमा हजुरहरूलाई जानकारी दिने प्रयास र प्रयत्न दैनिक गर्दै आइरहेका छौँ। हजुरहरू सबैजना जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै पुनः अर्को जानकारी लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। यहाँहरू सबैको 2082 सालको चैत महिना सुखद रहोस्। ओम शान्ति।